5 वर्षभन्दा माथिको 14 वर्षभन्दा कम उमेर समूहका कोही पनि बालबालिका अथवा यसलाई स्कुल उमेर समूह भन्छौँ हामी, स्कुल उमेर समूहका कोही पनि बालबालिका स्कुल बाहिर छैनन्, 100% चाहिँ भर्ना भएका छन् भनेर हामीले त्यो एउटै ठाउँमा दुईटा नगरपालिकाले दुई अलग अलग ठाउँमा कर लिनु हुँदैन, त्यो लिएको चाहिँ शोभनीय भएन, राम्रो भएन भन्ने पनि हो। विदेशी पर्यटकहरूसँग लिने भएकोले व्यवसायी साथीहरूलाई मार्का पर्ने पनि होइन, उहाँहरूसँग लिने पनि होइन। आन्दोलनकारी व्यवसायी साथीहरूको माग जायज छ। के अर्थमा जायज छ भने एकै ठाउँमा आएको एउटै शीर्षकमा दुई ठाउँ अलग अलग ठाउँमा एउटै मान्छेसँग लिने कुरा हुँदैन।
आदरणीय दर्शकहरू, आज हामी विशेष गरी चागुनारायण नगरपालिकाको सेरोफेरोको विषयमा कुराकानी गर्नेछौँ। चागुनारायण नगरपालिकामा चागुनारायण नगरपालिकाका मेयर निर्वाचित भइसकेपछि यहाँको विकास निर्माण के कस्तो भइरहेको छ, आजको बसाइमा हामी यही विषयमा छलफल गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ चागुनारायण नगरपालिकाका मेयर सोमप्रसाद मिश्र। कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद छ।
अहिले विशेष गरी तपाईँ निर्वाचित भइसकेपछि तपाईँले आफूले सोचेको जस्तो के के काम गर्नुभएको छ?
हजुर, अब ठ्याक्कै सोचेको जस्तो सबै काम गर्नलाई भनेकै समयमा भनेकै जसरी गर्न कतिपय अवस्थामा सबै सम्भव हुँदो रहेनछ। तैपनि मूलत पहिलो वर्ष केही कानुनी अन्यलताहरू थिए, केही अनुभवका समस्याहरू थिए, केही कर्मचारीका समस्याहरू थिए। अब यी सबै एक हिसाबले समाधान भएका छन्, एक हिसाबको लाइनमा चिजहरू आएका छन् र हामी यसपालि अलिकति पिरियोडिक प्लानिङको हिसाबले, आवधिक योजनाको हिसाबले हामी अलि अघि बढेका छौँ। विभिन्न क्षेत्रगत योजनाहरू हामी निर्माण गर्दैछौँ। खानेपानी तथा सरसफाइको क्षेत्रमा हामीले रणनीतिक योजना पारित गऱ्यौँ र त्यसभित्र रहेर एक वर्षे कार्ययोजना पनि हामीले तय गरेका छौँ। त्यसपछि हामी विपद जोखिम न्यूनीकरण सम्बन्धी योजना अन्तिम चरणमा पुर्याएका छौँ। जोखिम संवेदनशील भूउपयोग नीति फाइनल गरेका छौँ, अनुमोदन गर्न बाँकी छ। पहिलो वर्ष हामीले सबभन्दा पहिला घरधुरी सर्वेक्षण गऱ्यौँ र एउटा प्रोफाइल नगरपालिकाको एउटा चित्र हामीले निकाल्यौँ। त्यो सँगसँगै हाम्रा वार्षिक योजनाहरू पनि चलिरहेकै छन्। वार्षिक योजना गत वर्ष पनि हामीले सञ्चालन गऱ्यौँ, अहिले पनि हामी त्यो गरि नै रहेका छौँ। हामीले सम्भवतः हाम्रो घरधुरी सर्वेक्षण गर्ने सबभन्दा छिटो गरिसक्ने हामी चागुनारायण नगरपालिका अगाडि नै थियौँ होला। नगर स्तरीय आपतकालीन कार्य सञ्चालन केन्द्र MEOC भन्छ, त्यो चाहिँ हामीले स्थापना गऱ्यौँ। नगरपालिका तहमा यो केन्द्र स्थापना गर्ने चागुनारायण नगरपालिका र शङ्करापुर नगरपालिका हो। त्यो हिसाबले हामीले गत वर्ष केही कामहरू सफ्टवेयरका गऱ्यौँ, सडकका, खानेपानीका कामहरू पनि हामी, पर्यटनका कामहरू पनि हामी सँगसँगै गर्दैछौँ।
अहिले के छ, तपाईँहरूले विशेष गरी यो समयमा गरेका कामहरूमध्ये सबैभन्दा उत्कृष्ट काम चाहिँ के?
अब हामीले यही भने मैले एक दुईवटा, जस्तो हामीले नगर स्तरीय आपतकालीन कार्य सञ्चालन केन्द्र स्थापना गऱ्यौँ। विपद पर्दाखेरि चाहिने उद्धारका राहतका एकसरो सामग्रीहरू हामीले स्टक गरेका छौँ नगरपालिकामा। नवै वडामा हामीले विपद व्यवस्थापन समितिहरू बनायौँ, नगरपालिका स्तरमा बनायौँ। खानेपानी सरसफाइको क्षेत्रमा हामीले एउटा सन् 2022 को डिसेम्बरसम्ममा चागुनारायण नगरपालिकालाई पूर्ण सरसफाइ उन्मुख नगरपालिका घोषणा गर्ने भनेर एउटा रणनीति पारित गऱ्यौँ। नगरको प्रोफाइल बनायौँ र चागुनारायण नगरपालिकामा खोपयुक्त कुनै पनि बालबालिका खोप लगाउन बाँकी छैनन् भन्ने कुराको निश्चितता गऱ्यौँ। चागुनारायण नगरपालिकामा 5 वर्षभन्दा माथिको 14 वर्षभन्दा कम उमेर समूहका कोही पनि बालबालिका अथवा यसलाई स्कुल उमेर समूह भन्छौँ हामी, स्कुल उमेर समूहका कोही पनि बालबालिका स्कुल बाहिर छैनन्, 100% चाहिँ भर्ना भएका छन् भनेर हामीले त्यो गऱ्यौँ। त्यसका निम्ति धेरै गतिविधिहरू हामीले सञ्चालन गऱ्यौँ र अन्तिममा हामी त्यो निष्कर्षमा पुग्यौँ।
त्यो बापत 3 नम्बर प्रदेशको सामाजिक विकास मन्त्रालयले हाम्रो नगरपालिकालाई सम्मान पनि गर्यो, विशेष सम्मान गर्यो। यी कामहरू हामीले अहिलेसम्म गरेका राम्रा कामहरूमध्ये पर्छन् भन्ने लाग्छ।
जस्तै अहिले चागुनारायण नगरपालिकाभित्र नेपाल विशेष गरी पर्यटकीय देश पनि हो, पर्यटनका हिसाबले पनि महत्त्वपूर्ण मानिन्छ।
हो,
चागुनारायण नगरपालिकाभित्र त्यस्ता क्षेत्रहरू छन्, पहिचान गर्नु भएको छ तपाईँहरू?
पक्कै पनि चागुनारायण नगरपालिका आफैमा एउटा पर्यटकीय नगरी हो। यसमा चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत चागुनारायण मन्दिर छ, जसको नामबाटै यो नगरपालिका चागुनारायण नगरपालिका बनेको छ। नेपालको सबभन्दा पुरानो मन्दिर। जति बेला चागुनारायण मन्दिर बन्यो त्यो बेलाका आजका सम्भ्रान्त भनिएका देशहरू, अमेरिका जस्तो देश त पत्तै लागेको थिएन, त्यो बेला बनेको मन्दिरहरू छन्। संसारभरि प्रसिद्ध कमाएको नगरकोट पर्यटकीय क्षेत्र छ र सबैलाई थाहा भएको, जानेको, आउने जाने गरेको र अलिक कम प्रचार भएको काठमाडौँ उपत्यका पोखरी थियो भन्ने हामी सबैले बुझेका पढेका छौँ। त्यो बेला मञ्जुश्री नाम गरेको एकजना मुनि आउनुभयो, भिक्षु आउनुभयो, यहाँ आएर बस्नुभयो, हेर्नुभयो र उहाँले चाहिँ चोभारमा पानी काटेर फालेर मान्छेको बसोबास गराउनु भयो, बसोबास योग्य बनाउनु भयो भन्ने हामी पढ्छौँ। त्यो मञ्जुश्री चिनबाट यहाँ आएर बस्नुभएको ठाउँ नै यो नगरपालिका हो, जहाँ पनि आज पनि त्यहाँ महामञ्जुश्री स्थान भन्ने छ।
चागुनारायण।
पहिला यो 71 सालमा नगरपालिका हुँदाखेरि एउटा महामञ्जुश्री नगरकोट नगरपालिका, एउटा चागुनारायण नगरपालिका भएको थियो त्यही नामबाट। पछि यो मर्ज हुँदा चागुनारायण नगरपालिका भयो। महामञ्जुश्री स्थान छ, आज पनि त्यहाँ मञ्जुश्रीको मन्दिर छ, उहाँको चाहिँ नि शालिग छ, पूजाआजा बुद्ध धर्मावलम्बीले गरिरहेको हुन्छ।
तर मेयर साहब, जस्तै यहाँले भन्नुभयो यहाँ
त्यो पनि एउटा बुद्ध धर्मावलम्बीका निम्ति महत्त्वपूर्ण तीर्थस्थल, पर्यटकीय स्थल हो।
तीर्थ र पर्यटकीय स्थल भए पनि तर पछिल्लो क्रममा तपाईँलाई पनि जानकारी होला, व्यवसायीहरू आन्दोलित छन्, पर्यटकसँग लगेको शुल्कले गर्दाखेरि यहाँको विकासमा बाधा पर्छ, यहाँको गलत मेसेज जान्छ भनेर पनि भन्ने गरिएको छ नि, के भन्नुहुन्छ तपाईँ?
त्यो अब यसमा यहाँले ठिकै सान्दर्भिक कुरा उठाउनुभयो। चागुनारायण मन्दिरमा 55 सालदेखि तत्कालीन चागुनारायण गाविस हुँदै चागुनारायण नगरपालिका हुँदै पर्यटक प्रवेश शुल्क लिने चलन छ। यो 20 वर्षदेखि हामी त्यहाँ लिँदैछौँ। अब नगरकोट पनि एउटा पर्यटकीय स्थल हो। हुन त नगरकोटमा हामीले केही संरचनाहरू बनाउन सकेका छैनौँ। नगरकोटमा व्यवसायी साथीहरूले करिब 35-40 वर्ष अगाडिदेखि नगरकोटको चाहिँ एउटा ओपन उसमा आयो र दर्शनीय हेर्ने ठाउँ, मनोरञ्जन लिने ठाउँ, सूर्योदयदेखि प्राकृतिक दृश्यदेखि हेर्ने ठाउँ भएर होटल व्यवसाय र पर्यटन व्यवसाय फैलिएर गयो। नगरकोट नालदुम पर्यटन विकास समिति पनि छ। अब उहाँहरूको पहल कदमीमा पनि पर्यटकहरूका निम्ति कुनै त्यस्तो मानव निर्मित केही बनेन आजसम्म, सरकारको तर्फबाट पनि बनेन अथवा गाविस नगरपालिकाको तर्फबाट पनि बनेन।
बनेन।
अब नबनिरहँदा त जे नगरकोट आज छ त्यतिकै नगरकोट रहन्छ भएर त्यसलाई बनाउनु पर्छ। त्यहाँ पर्यटकहरूका निम्ति मनोरञ्जन पार्क बनाउनु पर्छ, पर्यटकहरूका निम्ति भ्यू टावर बनाउनु पर्छ, पर्यटकहरूका निम्ति अरू सङ्ग्रहालय बनाउनु पर्छ, नेपालीको चाहिँ नि सबै विशेषता झल्किने खालको। किनभने हामी नेपाली त अत्यन्त डाइभर्सिफाइड 125 जात जाति छौँ, त्यसभित्रका हजारौँ हाम्रा सांस्कृतिक परिचयहरू छन्। ती चिजहरू झल्किने त्यहाँ चाहिँ सङ्ग्रहालय बनाउनु पर्छ ताकि नगरकोट आएपछि एउटा नेपाल देखियोस्। ती सबै चिजहरू बनाउनु पर्छ। त्यहाँ अरू बन्जी जम्पको सम्भावना होला, रक क्लाइम्बिङको होला, पदयात्राको कुरा होला, यी सबै चिजहरू त्यहाँ चाहिँ हामी निर्माण गर्नुपर्छ भन्ने हिसाबले हामीले सोच्यौँ र त्यसको योजनामा अहिले त इभन एउटा बस पार्क पनि छैन, एउटा सार्वजनिक शौचालय पनि छैन, यो स्थिति छ। अब यसो रहन दिनु हुँदैन, नगरकोटलाई बनाउनु पर्छ। बनाउँदालाई हामीले स्रोत कहाँबाट जुटाउने त? नयाँ नगरपालिका भएको हिसाबले यो नगरपालिकामा पर्याप्त स्रोत छैन। सरकारसँग कुराकानी, सङ्घीय सरकार, प्रादेशिक सरकारसँग कुरा गर्दा यी मनोरञ्जनका चिजहरू हुन्, आधारभूत आवश्यकता चिज होइनन्। शिक्षा, स्वास्थ्य, यातायात, खानेपानी, सिँचाइ, यी कुराहरूमा लगानी सरकारले गर्छ। अब भ्यू टावर जस्तो पार्क जस्तो बनाउने कुरामा सरकारले चाहिँ लगानी गर्न सक्दैन भन्ने कुरा विज्ञहरूबाट, सरकारबाट, अर्थ मन्त्रालयमा यी कुराहरू भए। त्यो भइसकेपछि अब हामीले स्रोत सङ्कलन गर्नुपर्छ केही न केही हदसम्म भन्ने हिसाबले हामी पर्यटकहरूको लगानी पर्यटक क्षेत्रमै भन्ने हिसाबले हामीले त्यो नारा लगाएर पर्यटकहरूसँग थोरै पैसा उठाउँ, त्यो जम्मा भएको पैसाले हामीले त्यही चाहिँ नि लगानी गर्दै जाउँ र नगरपालिकाबाट अरू अरू पनि सम्भव भएकोसम्म थप्दै पनि जाउँ भन्ने हिसाबले हामीले पर्यटन शुल्क लगाउन सुरु गऱ्यौँ गत वर्षदेखि।
नगरपालिकाले पर्यटन शुल्क लगाउन सुरु गरे पनि, तर तपाईँहरूको उद्देश्य सही भए पनि, तर व्यवसायीहरूले त यो नाजायज कर भनेर भनिरहेको हुन्छ नि, के भन्नु?
अब भनिराख्नु भएको छ उहाँहरूले, गत वर्ष पनि उहाँहरूको असन्तुष्टि थियो, बिचमा हामीले छलफलहरू पनि गऱ्यौँ। नेपाल सरकारको पनि केही केही मन्त्रालयले नलिनु भन्ने गरेको थियो, तैपनि अब करै नलिने, कहीँबाट रिसोर्सै सङ्कलन नगर्ने हो भने त हामी गर्न पनि केही सक्दैनौँ फेरि, त्यस कारण यो लिनुपर्छ भन्ने हिसाबले गऱ्यौँ हामीले। यस वर्ष अस्ति आश्विन 1 गतेदेखि मण्डन देउपुर नगरपालिकाले पनि लिन सुरु गरेछ। त्यसपछि ज्यादा पर्यटन व्यवसायी साथीहरू आन्दोलित हुनुभएको छ। उहाँहरूको कुरासँग म पूर्ण सहमत के छु भने एउटै ठाउँमा दुईटा नगरपालिकाले दुई अलग अलग ठाउँमा कर लिनु हुँदैन, त्यो लिएको चाहिँ शोभनीय भएन, राम्रो भएन भन्ने पनि हो। अब हामीले सोचेको चाहिँ यो विदेशी पर्यटकहरूसँग लिने भएकोले व्यवसायी साथीहरूलाई मार्का पर्ने पनि होइन, उहाँहरूसँग लिने पनि होइन अब भन्ने हिसाबले हामीले सुरु गऱ्यौँ। उहाँबाट अलिअलि पैसा सङ्कलन गर्ने, खास गरी तेस्रो मुलुकका नागरिकहरू सरकारलाई कर तिरेको कुरामा त्यस्तो आपत्ति दुःख मान्ने पनि चलन छैन, उहाँहरूको कर तिर्दा गर्वै गर्नुहुन्छ, धेरै पैसा पनि होइन भन्ने हिसाबले हामीले यो सोच्यौँ, सुरु गऱ्यौँ।
तर तपाईँले यो आन्दोलनलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ भन्ने प्रश्न आउँछ।
अब अहिले मण्डन देउपुरले सुरु गरेपछि आन्दोलन चर्केर आएको छ। त्यो आन्दोलनकारी व्यवसायी साथीहरूको माग जायज छ। के अर्थमा जायज छ भने एकै ठाउँमा आएको एउटै शीर्षकमा दुई ठाउँ अलग अलग ठाउँमा एउटै मान्छेसँग लिने कुरा हुँदैन भन्ने कुरा एकदमै जायज छ। त्यसमा हामी सहमत छौँ, पूर्णतः सहमत छौँ। यो समस्या कसरी समाधान गर्ने भनेर मण्डन देउपुर नगरपालिका र हामी चाँगुनारायण नगरपालिका पनि बसेर पटक पटक छलफल वार्ता गऱ्यौँ। पर्यटन व्यवसायी साथीहरूसँग पनि हामी छलफलमा छौँ, उहाँहरूको पनि सकारात्मक छ। करै लिँदै नलिनुहोस्, लिनै पाउनुहुन्न भन्ने पक्षमा उहाँहरू पनि हुनुहुन्न, तर यो बाटोमा बसेर दुई दुई ठाउँमा लिने कुरा चाहिँ ठिक भएन, यो हुँदै हुँदैन भन्ने उहाँहरूको माग छ। अब यसलाई कसरी समाधान गर्ने भन्ने हामी द्रुत हिजो पनि छलफल गऱ्यौँ, अस्ति पनि छलफल गऱ्यौँ। अस्ति बनेपा नगरपालिका, मण्डन देउपुर नगरपालिकासँग बस्यौँ, हिजो पर्यटन व्यवसायी साथीहरूसँग बस्यौँ, भोलि फेरि बस्ने कुरा भएको छ। यसलाई कसरी समाधान गर्ने भन्ने हामी एउटा निष्कर्षमा पुग्छौँ, समाधान निकाल्छौँ।
मेयर साहब, जस्तै तपाईँहरूको बिचमा मण्डन देउपुर नगरपालिका र चाँगुनारायण नगरपालिकाको बिचमा खासै समन्वय हुँदैन भन्ने खालको कुरा पनि आएको थियो नि।
त्यस्तो पनि होइन। अब कुरा के हो भने नगरकोट हाम्रो हिजो नगरकोट गाविस थियो, पछि नगरकोट नगरपालिका भयो। त्यही नगरकोट नगरपालिका पुनर्संरचना हुँदा चाँगुनारायण नगरपालिका भएको। त्यसकारण यो नगरकोट चाहिँ हाम्रो हो भन्ने हामीलाई लाग्थ्यो। त्यही हिसाबले हामीले समन्वय भन्नै पर्छ, मैले मण्डन देउपुर नगरपालिकासँग समन्वय नगरिकन हामीले सुरु गऱ्यौँ। तर नगरकोटको होटलहरूमध्ये केही होटलहरू अथवा बढी नै होटलहरू मण्डन देउपुर नगरपालिकामा पर्ने रहेछन्। त्यो हिसाबले उहाँहरूले नगरकोट कहाँ चाँगुनारायणको मात्रै हो, हाम्रो पनि हो भन्ने हिसाबले उहाँहरूले दावा गर्नुभयो। त्यो दावामा सत्यता पनि छ। अब कहाँ सिमाना कहाँदेखि चाँगुनारायण हो, कहाँदेखि मण्डन देउपुर हो, कहाँदेखि बनेपा हो, त्यहाँ शङ्करापुर नगरपालिका पनि अलिकति आउँछ, कहाँ हो त्यो हो। त्यसको सिमाना चाहिँ अब हाम्रा अग्रजहरूले पानी डल्लो भनिदिनु भयो, पानी डल्लो कता हो, डाँडाकाँडामा।
कता हो त्यो?
त्यो हिसाबले हामी चारै नगरपालिकाको फेरि छिट्टै मिटिङ बस्दैछौँ र हामीले चाहिँ नापी विभागसँग भनेर नगरपालिकाको अब सिमाना पनि छुट्याउँ, मनमुटावको बिचबाट होइन, सौहार्दपूर्ण वातावरणले भन्ने पनि हामीले सहमति गर्दैछौँ। यो रिसोर्स जेनेरेसनको कुरा पनि हामी कसरी सङ्कलन गर्ने र कसरी यसलाई सेयरिङ गर्ने भन्ने हिसाबमा पनि हामी गर्दैछौँ। हिजो नगरकोट हाम्रो मात्रै हो भन्ने हामीलाई लाग्थ्यो, काहीँ काहीँ म जाँदा त्यो नगरकोट कहाँ पर्छ भन्दा त्यो त मेरै नगरपालिकामा पर्छ नि भनेर म जवाफ दिन्थेँ। तर त्यसो होइन, हाम्रो पनि त्यहाँ भूगोल पर्छ भन्ने कुरा उहाँहरूले उठाउनु भएपछि ठिकै छ, अब नापौँ हेरौँ जसको परे पनि भन्ने हिसाबले भएको।
मेयर साहब, मण्डन देउपुर नगरपालिकाले
अरू असमझदारी भएको असमन्वय भएको पनि होइन, हामी बसिरहेछौँ छलफल। उहाँहरूले पनि टेन्डर गर्नुभयो, उठाउन थाल्नुभयो, हामीले पनि गऱ्यौँ, नगरसभाबाट पास गऱ्यौँ, आर्थिक ऐनमा त्यो व्यवस्था गऱ्यौँ। त्यो चाहिँ ऐन चाहिँ अहिले मेयरले मात्रै त्यसलाई चाहिँ नि ल आजदेखि भोलिदेखि नउठाउने अथवा यसो गर्ने भनेर भन्न सक्ने स्थिति हुँदैन। नगरसभाले पास गरेको निर्णय चाहिँ नि हामी पनि बाध्यकारी छौँ, त्यसलाई निश्चित प्रक्रियाहरू हुन्छ, फेरि अर्को नगरसभामा बोलाउनुपर्छ, कसरी हामी त्यसलाई सहज अवतरण गर्न सक्छौँ भनेर हामी घनीभूत छलफल गर्दैछौँ। कुनै अहिले समन्वयको खाँचो अप्ठ्यारो छैन। हिजो अलिकति हामीले के भने यो नगरकोट त हाम्रो त हो नि भन्ने हिसाबले हामीले एकतर्फी हिसाबले हामी अघि बढ्यौँ।
भनेपछि अब तपाईँहरू नगरकोटका पर्यटन व्यवसायीहरू जो छन् चित्त बुझाएर नगरपालिकाले कर उठाउँछ।
यसमा उठाउँछ, सरसल्लाह गरेर छलफल गरेर उहाँहरूको पनि राय सुझाव विकल्पहरू के के छन् विभिन्न विकल्पमा पनि छलफल गरेर पर्यटन व्यवसायी मण्डनदेउपुर नगरपालिका, अब यसमा बनेपा नगरपालिकाले पनि चासो राखेर आउनुभएको छ, स्वाभाविक छ शङ्करापुरले पनि चासो राखेर आउनुहोला। हामी सबै चारै पाँचै थरी बसेर के हुनसक्छ, हामी त्यो रिसोर्स जेनेरेसनको कुरालाई पनि कसरी कसरी हुन्छ, स्रोतको कुरा पनि कायम गर्ने, कसरी हाम्रो चाहिँ अहिले एक हिसाबले बदनामी भएको छ नगरकोटको दुई ठाउँ कर लियो भनेर, त्यो बदनामीबाट पनि हामीले त्यसलाई समाधान गरेर जाने बारेमा हामी निश्चितै रूपमा अगाडि बढ्छौँ।
मेयर साहब, अब जस्तै तपाईँहरूले करको विषयमा पनि कुराकानी गर्नुभयो, तपाईँहरू सहमतिमा आउँदै हुनुहुन्छ होइन, तर नगरकोट खास गरिकन विश्वमा जसरी नगरकोट भनेर चिनिएको छ त्यहाँ देखाउन लायक कुनै पनि चिज छैन।
हजुर
तपाईँहरू सबैजना सबै नगरपालिकाका त्यहाँ स्टेक होल्डर नगरपालिकाहरू जो जो पर्छन् त्यहाँ, त्यो नगरपालिकाले नगरकोटलाई कस्तो बनाउँदा ठिक हुन्छ भन्ने तपाईँहरूको भनाइ छ?
हजुर। अब नगरकोटमा हामी चाँगुनारायणले एउटा कुरा सोचेको छ, मैले अघि सुरुमा केही कुरा राखेँ, नगरकोटलाई यस्तो बनाउनुपर्छ भन्ने। मण्डनदेउपुरले आफ्नै हिसाबले सोचेको योजना बनाएको होला, अरू नगरपालिकाको पनि होला जो सिमानाले छुन्छ। अब यसमा अहिले हामीले के समझदारी गऱ्यौँ भने एउटा चारै हामी नगरपालिका बसेर एउटा चाहिँ नि गुरु योजना बनाऊँ, साझा योजना बनाऊँ। साझा योजना बनाइसकेपछि कति रकम लाग्ने हो त्यसमा, कहाँ कहाँबाट कति उठाउने हो, कहाँ कहाँबाट कति सङ्कलन गर्ने हो, कस कसले कति सेयरिङ गर्ने हो भन्ने बारेमा पनि एउटा ठोस धारणा बनाएर त्यसलाई कार्यान्वयन गर्ने कुरामा हामी अघि बढौँ भन्ने हिसाबले हामी गर्दैछौँ। एउटा कुरा केमा म असहमति राख्छु यहाँको प्रश्नसँग भने नगरकोटमा देखाउने चिज केही छैन भन्ने कुरा छैन। देखाउने चिज र हेर्ने चिज केही नभएको भए त कोही आउँदै आउँदैन, आज नगरकोट नगरकोटै हुँदैन।
होइन मेयर साहब, मेरो प्रश्न जस्तै अहिले त देखिने पहाडहरू छन्, प्राकृतिक चिजहरू छन्, तर सरकारको पक्षबाट नगरपालिकाको पक्षबाट भनौँ न, यो निजी क्षेत्रबाट यो हामीले बनाएका छौँ भनेर गौरव गर्न लायक चिज चाहिँ छैन।
नगरकोटमा केही हेर्ने चिज देख्ने चिज हो, मैले अघि सुरु भनेको जस्तो प्राकृतिक चिजहरू होला, मानव निर्मित केही छैन त्यस वा निजी क्षेत्रबाट त्यो छैन। मैले सुरुमै त्यो त राखिसकेँ, अहिलेसम्म केही छैन। 35-40 वर्ष भयो म नगरकोटको चाहिँ पर्यटकहरू आउन थालेको इतिहास अहिलेसम्म बनेन। अब हामी एक्लैले अहिले रातारात बनाउन सक्ने पनि छैनौँ, पैसा छैन, त्यसकारण केही स्रोत पनि सङ्कलन गरौँ, त्यसमा त्यहाँ बनाउँदै पनि जाउँ भन्ने हिसाबले मैले सुरुमै राखेँ यो कुरा।
चाँगुनारायणले मात्रै के गर्छ अब?
चाँगुनारायणले एउटा प्रस्ताव गरेको छ त्यहाँ नगरकोटमा भ्यू टावर गर्ने भनेर। हामीले एउटा विदेशी कम्पनीसँग एमओयु गरेका छौँ। भ्यू टावर अलिक महँगो हिसाबको भएको हुनाले नेपाल सरकारले पनि लगानी गर्न नसक्ने, नगरपालिका एक्लैले पनि त्यो नपुग्ने भन्ने कुरा भएको हुनाले हामीले यो इपिसिएफ मोडलमा बाह्य एउटा कम्पनीलाई हामीले बनाउन दिने भनेर हामीले गरेका छौँ। अब यसमा अरू छिमेकी नगरपालिकाहरूको कुरा पनि के आयो भने भूगोल कहाँनिर बनाउने हो, त्यो त यो ठाउँ बनाउने हामीले ठाउँ चाहिँ तय गरेका छैनौँ। नगरपालिकाको तोकेको ठाउँमा उसले बनाउने भन्ने कुरा भएको छ। त्यो सबै कुरा भएको हुनाले हामी चारै नगरपालिकाको संयुक्त स्वामित्व हुने गरी त्यो पनि निर्माण गरौँ, पार्क, मनोरञ्जन पार्क बनाउँ। अहिले तुरुन्तै चाँगुनारायण नगरपालिकाले एउटा शौचालय बनायो, सञ्चालन गर्ने स्थितिमा छ। अर्को नगरको टावर पनि सार्वजनिक शौचालय बनाउन हामीले बजेट गरेका छौँ, लगत रूपमा छ। अनि कहाँ बनाउने, कसरी बनाउने, प्राविधिक हिसाबले त्यहाँको व्यवसायीसँग पनि अलिक समझदारी हुन नसकेको कारणले अलिक ढिलो भएको छ। त्यो बनाउने यी चिजहरू छ। हामी यहाँ मोहन पोखरीदेखि महादेव पोखरीसँग पदयात्रा बनाउने हामीले त्यसको लागि पनि सम्भाव्यता अध्ययन कार्य थालिने भनेर बजेट छुट्याएका छौँ। नगरकोटमा हामीले करिब 40 लाख जतिको मूल्य बराबरको सडक बत्ती गत वर्ष हाल्यौँ। त्यसलाई चाहिँ नगरकोट एरियालाई फ्री वाइफाई जोन बनाउने पनि हाम्रो कार्यक्रममा छ। यी चिजहरू बनाउन, पार्क बनाउने पनि हामीले अहिले सम्भाव्यता अध्ययन र भनेर अलिकति पैसा छुट्याएका छौँ यसपालि। यो सबै चिजहरू छ। हाम्रो रिक्वेस्टमा प्रदेश सरकारले पनि चाँगुनारायणको कार्यक्रमभित्र पारेर नगरकोटमा भ्यू टावर भनेर 1 करोड पैसा प्रस्ताव गरेको छ। त्यो 1 करोडले नै त हामीले डिजाइन गरेको भ्यू टावर बन्नेवाला छैन, झन्डै 1.5 अरबदेखि 1.75 अरबसम्म लाग्ने हाम्रो प्रोजेक्ट छ त्यो। यी चिजहरूमा हामी अगाडि बढ्दैछौँ।
अब अन्तमा मेयर साहब, जस्तै नगरकोट जाने बाटो तपाईँहरूकै एरियामा पर्छ, त्यो बाटोले गर्दाखेरि पनि धेरैभन्दा धेरै गुनासो चाँगुनारायणलाई नै आउँछ, के भन्नुहुन्छ त?
हो, डेफिनेटली आलोचना आइरहेको छ। छ। हाम्रो नाककै अगाडिबाट यो बाटो जान्छ, अफिसकै अगाडि चाँगुनारायण नगरपालिका नै भएर यी सबै कुराले पनि नगरकोट हाम्रो भन्ने अलिकति हामीलाई त्यो फिलिङ भएको होला हिजो, अहिले पनि। यो बाटो चाहिँ के छ भने नेपाल सरकारको तत्त्वावधानमा भारतीय एक्जिम ब्याङ्कको ऋण सहयोगमा यो 4 वर्ष अगाडि टेन्डर आह्वान भएर एकजना निर्माण व्यवसायीले 28 करोडमा ठेक्का लिनुभएको रहेछ। समयमा काम गरिदिनु भएन, 3 चोटि म्याद थप भयो। यसपछि हामी चुनाव भएर आइसकेपछि हामीले अनेक प्रेसरको काम गऱ्यौँ, दबाब दियौँ। मैले धेरैचोटि फोन गरेर बोलाएँ, उहाँ मुख्य प्रोपाइटर आउनु भएन। अब मलाई मान्छे गर्नु भएन क्या हो, सिडिओ साहबलाई लाउनु पऱ्यो भनेर सिडिओ साहबले पनि फोन गरेर एक दुईचोटि कुरा गर्नुभयो, भेट हुन सकेन। त्यसपछि म केही साथीहरू साथमा लिएर उहाँको घर खोज्दै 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 गत वर्ष उहाँको घरमा पुगेँ, कुराकानी गरेँ। अब म चाँगुनारायणको नगरकोट क्षेत्रको 400-500 मान्छे लिएर आउँछु ठेकेदार साहब, तपाईँको घरमा मेरो नेतृत्वमा आमरण अनसन बस्छौँ हामी, यो बाटो नबनुन्जेल भनेर चाहिँ मैले त्योसम्म भनेँ। सबै कुरा त्यसो गर्नु भन्दा पर्दैन, म बनाइहाल्छु, जेठ मसान्तसम्ममा म पुरै पिच गरिदिन्छु भन्नुभयो पोहोर साल। त्यो पनि फेरि भएन, फेरि म्याद थपियो। अब हाम्रो नेपाल सरकारको मतलब क्षमताले पनि भ्याएन सायद, गृहमन्त्रीज्यूले पनि ठेकेदारलाई म कारवाही गर्छु के के गर्छु भन्नुभयो, उहाँलाई पनि केही स्पष्टीकरण सोधिएको, एक्सन लिन खोजेको जस्तो पनि देखियो, तर केही पनि भएन। यसमा बाधक अलिकति हाम्रो चाहिँ नि खरिद ऐन प्रोक्योरमेन्ट एक्ट चाहिँ विकासको बाधक हो कि नेपालको भन्ने मलाई लाग्छ। निर्माण व्यवसायलाई ठेक्का जति पनि लो बिडिङमा गर्न दिने, अनि सबभन्दा lowest bidder gets the job भन्छ, सबभन्दा कममा बनाउँछु भनेर बिडिङ गर्नेले काम पाउँछ, 40, 50, 60% बिलोमा आउँछ ठेक्का।
काम
अनि उसले पहिलो किस्ता लिन्छ र उसले अरू व्यापार बिजनेसमा त्यो पैसा लगाउँछ, त्यो काम गर्दैन, त्यो त्यही जग्गा व्यापार गर्छ, के गर्छ, त्यो अरूतिरबाट मल्टिप्लाई गर्छ त्यो पैसा नाफा। अन्त किनभने यहाँ त उसलाई फाइदा छैन, अन्तबाट नाफा कमाएपछि अनि पछि फर्केर यहाँ आउने 3-4 वर्ष, 6 वर्ष, 10 वर्ष लाग्ने, उसलाई चाहिँ कारवाही गरेर सरकार नसक्ने निरीह बन्ने, यो खालको हाम्रो खरिद ऐन छ।
फाइदा छैन, नसक्ने
त्यस कारण यो खरिद ऐनको पनि डिफेक्टिभ छ। हामीले धेरै, मैले मान्यज्यूहरू भेटाउँदा, नेताहरू भेटाउँदा यो खरिद ऐन चाहिँ पहिला संशोधन गर्नुपर्छ है, नेपाललाई समृद्ध बनाउने कुरा गरिरहँदा भन्ने हिसाबले आफ्नो सुझाव पनि राख्ने गरेको छु। यो प्रक्रियाको कारणले यहाँ चाहिँ अब त्यत्रो रकममा ठेक्का लिएको छ, एक त नगरपालिकाले सबै स्रोत लगाए पनि यो बनाउन पुग्ने पैसा हामीसँग हुँदैन। दोस्रो, खाल्डाखुल्ली परेको यताउता परेको ठाउँ ठाउँ बनाऊ भने पनि ठेकेदार साहबले लिनुभएको छ, उहाँको जिम्मेवारीमा छ। हामीले त्यहाँ काम गरेको त ठेकेदारले व्यक्तिगत सहयोग गरे जस्तो मात्रै हुन्छ।
तर तपाईँहरूको एरियामा पर्ने भएर नगरपालिकाले गरेन भन्ने मेसेज पनि छ।
त्यो हिसाबले अब मान्छेले झट्ट देख्दा नगरपालिका चाँगुनारायणमा पर्छ, नगरपालिकाले केही पनि गरेन भन्ने खालको मान्छेको गुनासो छ। नबुझ्दाखेरि झट्ट हेर्दाखेरि ठिकै देखिन्छ, तर बुझ्दाखेरि यो हाम्रो काबुभन्दा, हाम्रो बुताभन्दा बाहिरको स्थिति भएर यो अब यसको वैकल्पिक बाटो पनि छ। त्यो वैकल्पिक बाटो कसैले ठेक्का पनि लिएको छैन, केही पनि छैन। त्यसमा हामीले पोहोर 1 करोड खर्च गरेर हामीले सामान्य त्यसको मर्मत अलिकति स्तर उन्नति गऱ्यौँ। यसपालि पनि फेरि हामी 1 करोड पैसा त्यहाँ खर्च गर्छौँ र त्यसलाई अझै राम्रो बनाउँछौँ अर्को वैकल्पिक बाटोलाई। तर यो बाटोलाई हामीले गर्न सक्ने पनि केही छैन। हामीले खालि सरकारलाई, सम्बन्धितलाई हार गुहार गर्ने, ठेकेदार साहबलाई छिटो गरिदिनुहोस् भन्ने, या सरकारलाई कारवाही गर त्यो ठेकेदारलाई भन्ने हो। मैले सुनेको छु अहिले चाहिँ दिनको 1,40,000 दरले उहाँ पेनल्टी तिर्दै हुनुहुन्छ सरकारलाई जरिवाना। त्यो पेनल्टी सुरु भएपछि अलिकति काम पनि गर्न थाल्नु भएको छ। आशा छ यो केही महिना 6 महिनाभित्रमा बनिसक्ला।
मेयर साहब, अन्तिममा तपाईँलाई यहाँको जनता जसले भोट दिएर यहाँसम्म तपाईँलाई पुर्याए, यो अवधिसम्म आइपुग्दा तपाईँ के भन्नुहुन्छ आफ्ना भोट दिने जनतालाई अन्तिममा?
हजुर हजुर, म के भन्न चाहन्छु भने अहिले हामीले गरेका कामको सबै क्षेत्रको रिजल्ट आउने बेला भएको छैन, रिजल्ट देखिने बेला भएको छैन। हामीले चुनावमा जे वादा गऱ्यौँ, जे काम गर्छु भन्यौँ, घोषणापत्र जे कुरा उल्लेख गऱ्यौँ त्यो कुरा हामी हाम्रो कार्यकालमा अलमोस्ट गर्न सक्छौँ। आजको दिनमा म गत वर्ष आत्तिएको पनि थिएँ, किनभने कुनै दिन चाँगुनारायणको मेयर होइला भन्ने न मैले पढेको थिएँ, न मैले सिकेको थिएँ, न मसँग अनुभव थियो, न मेरो त्यो आकाङ्क्षा हिसाबले म मेयरै हुन्छु भनेर न लागेको थिएँ राजनीतिमा, होइन। भइयो अचानक भएपछि के गर्ने होला, कसो गर्ने होला, यो असाध्यै ठुलो भूगोल छ, यहाँलाई थाहा छ। 63 वर्ग किलोमिटर यसको क्षेत्रफल छ, छरिएको बस्ती छ, जनसङ्ख्या कम छ, तर बस्ती छरिएको हुनाले त्यो सबै ठाउँमा भौतिक पूर्वाधार पुर्याउने समस्या छ। जहाँ पनि बाटो भन्नुहुन्छ, जहाँ पनि खानेपानी भन्नुहुन्छ, यो दुईवटा समस्या एकदम पिरो आउँछ। नगरपालिकाको स्रोत साधनले अहिले एकैचोटि त भ्याउँदैन। अब के गर्ने होला, कसरी यो समाधान गर्ने होला भन्ने त्यो हुटहुटी ममा थियो। तर आजसम्म आइपुग्दा एउटा सेपमा हामी अब यो पहिला यो गर्ने, यसपछि यो गर्ने, यसपछि यो गर्ने, यसपछि यो गर्ने, हामीसँग यति स्रोत साधन छ, यी समस्याहरू हाम्रा छन्, यी योजनाहरू हाम्रा छन्, अब यसरी जानुपर्छ भन्ने खालको एउटा दृष्टिकोण हामीले बनाएका छौँ। यातायातमा सडकमा यो यो गर्ने, खानेपानीमा यसरी यसरी हामी समाधान गर्ने, पर्यटनमा हामी यो यो गर्ने, शिक्षामा यो गर्ने, स्वास्थ्यमा यो गर्ने भन्ने एउटा हामीले भिजन बनाइसकेको स्थिति भएको हुनाले अब यी सबै चिजहरूको परिणाम देखिनलाई देखिँदै जान्छन्, समय पनि लाग्छ, कोही आजभोलि नै देखिएका छन्, कोही बिस्तारै देखिन्छन्। त्यसकारण यी सबै कुरामा हातमा हात काँधमा काँध मिलाएर मेयर एक्लैले या निर्वाचित भएको वडा अध्यक्ष जनप्रतिनिधिले मात्रै यो सबै कुरा सम्भव गरेर सम्भव हुँदैन। सबै मिलेर हामीले गर्नुपर्छ। हाम्रो नगरपालिका हामी सबै मिलेर बनाऊ। जे समस्या छन् ती समाधान हुन नसक्ने समस्या छैनन्, हामीले समाधान गरेर अगाडि जान सक्छौँ। यही कुरामा म सबैको अपेक्षा पनि राख्छु, सहयोगको अपेक्षा, साथको अपेक्षा पनि राख्छु। यही कुरा म सबैलाई भन्न चाहन्छु। अन्त्यमा विजयादशमी सकिएको छ, दीपावली सकिएको छ, नेपाल सम्बत नयाँ वर्ष, छठ, अब हाम्रो अगाडि लोसार आउँदैछ। यो सबै चाडपर्वको उपलक्ष्यमा सबै चाँगुनारायणवासी जनतालाई र संसारभरि नै रहेका, नेपालभरि रहेका नेपालीहरूलाई पनि म यो वर्ष सोचेको कुरा पुरा हुने गरी खुसियालीपूर्वक बितोस्, म यो शुभकामना दिन चाहन्छु।
हस् मेयर साहब, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस् हस् विनोदजी, यहाँलाई धन्यवाद।
यहाँको कार्यकाल पनि धेरै सफल रहोस्, शुभकामना।
चाँगुनारायणवासीको तर्फबाट यहाँलाई धन्यवाद छ।
हस्, धन्यवाद। आदरणीय दर्शकहरू, आज हामीले चाँगुनारायणको सेरोफेरोमा कुराकानी गऱ्यौँ चाँगुनारायण नगरपालिकाका मेयर सोमप्रसाद मिश्रसँग। हामी पुनः अर्को विषयका साथ उपस्थित हुनेछौँ। आजलाई कार्यक्रमबाट बिदा दिनुहोस्।